ओ त्यहाँ चाहिँ एउटा चाहिँ गिद्ध बसेको छ त्यहाँ होइन, अनि गिद्ध बसेको छ। अनि यहाँ चाहिँ हो यो कुखुराहरू त्यसले टार्गेट गरेको छ क्या। यी हामी त यसरी घर भत्काउनु लाग्यो, पानी पर्ला जस्तो भएर फेरि काम स्टप हान्नु होइन त, कस्तो भएको छ। ओ my God, दिन त ल हेर्नु ढुङ्गा कत्रा कत्रा छन्, ल हेर्नु ढुङ्गा स्लेट। ऊ त्यो घरमा पनि त्यस्तै छ। पानी त आयो दाइ, एकछिन नभत्काउँ है, पानी पऱ्यो क्या। यस्तो छ ल हेर्नुहोस् यतातिरको मौसम।
पानी आउनु लाग्यो।
हेर्नु न, आमा आमा।
ल झन् घर भत्काउनु लागेको लाग्यो, पानी आउनु लाग्यो बा।
ओहो, बिचरा बारे दाउर लिएर आउनुभयो। अब दाउर लिएर आएर झन्डै पानीले कुटेन नि त उहाँलाई नि। अब हामीले नि अब क्लोज हान्ने, अब गएर अब पिँढीमा बस्ने गजाबसित अन्त अब जाने पिँढीमा बस्ने तास होला, तास त टुट्दैन हुन्छ, तास मजाले तास खेल्ने भयो नि।
कचेटी तास होला खेल्ने। त्यही ल।
हो नि त। ओहो, फाइनली पानी त आउने भयो नि त। ओहो, यस्तो भयो भने त गाह्रो छ त।
हावा चलिसक्यो, हावाले फाल्छ।
फाले हुन्थ्यो
भरे पानीतिर नि कालो निलो भएपछि त्यता नि हानिन्छ।
माथि घोरीपानीतिर हानेको ल। ल फाइनली औँसी नै आउने सुरु भयो है तेरि। होइन त, कचमान मामा घर बनाउने जुरेको रहेछ क्या, त्यति बेला आयो म त यति। अब घर सुरु गर्ने बित्तिकै यस्तो दिन भयो त नि, गाह्रो छैन, गाह्रो छ होइन त। ओहो ल हेर्नु, ओहो हो, होइन त, एक्कासी यस्तो भइदियो कि। ओहो, यो बिचरा यस्तो त छ अनि ठाउँ ठाउँमा चुहिया पानी, अनि रिपेयरै गर्न पर्ने भएको छ है घर त। होइन त। ओहो ल हेर्नु, पानी चुहिएर कस्तो भएको छ बिचरा, यस्तो गाह्रो छ नि त, त्यही भएर रिपेयरै गर्नुपर्ने भएर रिपेयर गर्न खोजेको कि पानी परेर यस्तो बर्बाद भयो त अनि। ओ भाले कता हो भाले? हेर्नु त, बस्यो बस्यो भाइ, तिमीलाई पनि गाह्रो छ नि यस्तोमा त। हेलिकप्टरले त किलेर आयो जरम झुन्दा यार, उड्दै उड्दै हेलिकप्टर त्यस्तो त नभन न भाइ।
होइन कि त्यो सामान मात्रै भनेको।
ए सामान मात्रै खसिदिने, सामान खसिदिने भनेपछि पैसा भइदिने कि होइन, यस्तो त हरायो नि भाइ,
त्यो त आउँथ्यो नि, यहीँ पुरो नि बस्छ र त्यो त नि गरममा। त्यो पङ्खा मात्रै घुसाउनु पर्यो, हट्नु पर्यो।
बस्छ नि। अँ अँ
ल घाम लागेको र।
लु अब घाम लागेपछि त सुरु गर्ने होला नि अब त फेरि माथि धुरीतिर चढ्ने। चलो अब सुरु गर्नु पऱ्यो अब धुरीतिर चढ्ने अब, किनकि अब पानीले एकदम बिथोल्यो, अब फेरि अब काम त चालु त गर्नु पऱ्यो, त्यसैले we are ready to work. अहिले दिन त फेरि यस्तो भयो त, ओ my God, दिन त गजब भयो त। लु अब चढ्नु पऱ्यो त फेरि। अब घर पनि बिचराको एकदम साह्रै ध्वस्तै भएको रहेछ र रिपेयर गर्नै पर्ने भएर चाहिँ हाम्रो रिपेयर गरिदिनु लागेको छौँ। यस्तो छ त अनि जोगाएर है, फेरि पानी आएर सब भिजेको छ, फेरि ढुङ्गाहरू पनि चिप्लो पनि होला के, अब बिस्तारै चढ्नुपर्छ।
ए अच्छा,
एकैछिन पानी पऱ्यो होइन, उफ पानी तालै भइ पऱ्यो त अनि त्यहाँ त्यस्तो। ल दिन त फेरि रमणीय भइदियो त दिन त,
भर्खरै रमणीय भएको छ, भर्खरै यो फेरि
फेरि त्यस्तै भर्खरै घाम गएको छ भर्खरै। अनि बादल क्या फास्ट चलेको छ क्या, ढुङ्गाहरू बिचरा यस्तो त भएको छ नि त घर त। अनि ल हेर्नु काठले खाएर के किराले खाएर, ल हेर्नु, ल हेर्नु यस्तो अवस्था भएको छ त। अनि गाह्रो न त अनि त्यो ढुङ्गा कत्रो छ,
भाँचेबाट भाँचेर दुइटा गरे हुन्छ नि त। अर्कोचोटिमा त यो त हामीले कराङ्ग ठोकेपछि त कहाँ उठ्छ।
त्यो पनि त्यस्तै छ। यस्तो भयो घरको हाल्दैछ नि त। ओहो सबै दार पातेर त फालियो, यसमा त सबै नयाँ काठहरू हालेर यसलाई रिपेयर गर्नेछु।
ल अब आज हाम्रो चाहिँ खाजाको टाइम भयो। ओहो नभाँचिन्छ नि त भाइले यार,
भाँचिन क्या मैले अस्ति नै जसरी सक्लै बनाइदिएको मैले।
त्यस्तो नगर न भाइ। हैट, त्यस्तो नभाँचे त हुँदैन, भाँच्यो भने मलाई ठिक हुन्छ।
भाँच्न पर्दो रहेछ नि। हजुर।
यो भाँचेन भने त अनि चाइनिज स्टाइलले खाए जस्तो हुन्छ त भाइ। ओ my God, गजाब त गजाबै देखिएछ है। चिउरो त हाल्नै पऱ्यो फेरि अर्ग्यानिक तरिकाले। चाउचाउलाई अर्ग्यानिक तरिकासँग खानु छ भने चिउरो हालेर आइ ल खानु पऱ्यो त। ओइ चाउचाउ खुवाएर कस्तो छ यो भाइले सक्लै हालिदिएछ कि यार, त्यही भएर गाह्रो भन्नु यार।
कान्छ तेरो बाउले नखाने भयो कि घाँटी पनि चाहिएन।
चिउरो नि हालिदिएको गजाब हुन्छ भनेर। ल हामीले चाहिँ ट्याक्क यहाँ बनाइसकिएको छ। माथिको मेन बोलो हालिदियो, यस्तो साइडको सपोर्ट पनि हालिदियो। ए ल ल है ल ल ल ल है ल ल, तिमी छुट्ला है, तिमी छुट्ला फेरि, तिमी छुट्ला है। के खाएको त्यस्तो? ओ के भयो नि तिम्रो हात फेरि? के गर्छ चर्कायो त हात? के गर्छ चर्कायो हात तिमीले? हो र, जोगाएर खेला, लड्ने होइन है। त्यता फेरि त्यहाँ पनि फेरि यस्तो छ ल हेर्नुहोस् फेरि त्यहाँ पनि अब बेला भयो नि त, अब फेरि खेल्ने कुद्ने बेला भयो नि त। अब आज चाहिँ हामी चाहिँ काम बन्द गरियो। अन्त पानी बेलुका पानी परेर चाहिँ यसलाई चाहिँ डिस्टर्ब अथवा केही क्षति नपरोस् भनेर हामीले यसलाई चाहिँ तिरपाल लगाइदियौँ। अब चाहिँ अरू काम चाहिँ अब भोलि हुनेछ गजाबसित। ओ के हो, अरे क्या गिर गयो भाइ इधर? आवाज त भयङ्कर आ गया, एक्स्ट्रा भयो त्यही भएर छोड्नु जान सक्यो त्यो भाइ चाहिँ ठिकै छ।
होइन?
ल ल अब सबै सम्पन्न गरेर भयो कि भित्र छिर्ने ठाउँमा, त्यही भएर म यहाँबाट जम हानिदिनु लाग्यो है त।
अँ। अँ।
ल यसो 1 2 3 गो। त्यति साह्रो अग्लो त होइन भए पनि होइन, यतिकोबाट फलाउनु भनेको नि साहसिकै काम जस्तो लागेर मैले चाहिँ फरालिदिएको कि त्यस्तो खतरा। त माथि डाँडामा कस्तो पानी परेको छ, घर आउँदा त पुरा पानी परेर गाह्रो होला जस्तो भयो नि त, त्यही भएर घर पनि छिटै आइयो। यस्तै छ हजुर। र आजको भिडियो पनि म यतातिर गर्न चाहन्छु र हजुरहरूले पनि यति जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो मन परे च्यानललाई, भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु हुँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त जय नेपाल, शुभरात्रि, बाई बाई। के छ यहाँ पानी पऱ्यो त?
पानी पऱ्यो कि तपाईँ ल्याउन आएको छु।
ए कस्तो हो, कस्तो माया गरेको मलाई।
फाल्नु पनि राख्नु पर्ने।
ल राखिदियो त। हेलो हेलो भाइ, के छ भाइ, के गरेछ भाइ?
चाटेन।
हटस्पट चाहिँ भनि नहाल है भाइ, पहिला होमवर्क गर्ने बल्ल हटस्पट भन्ने हो, आउनु पाएन हटस्पट हो भन्ने। गाह्रो छ यो भाइलाई, यो भाइलाई उस गर्न गाह्रो छ। आमा किन यस्तो रुच्दै हो त नि यस्तो झरीमा?
के गरौँ बाबु, बाख्राले घाँस हालेको नि छोरा।
ए ल त नि, यहाँ त घर पनि आइपुग्ने, पानी पनि धुमधडाक पानी पऱ्यो त, बर्खा लाग्यो हजुर, अब त के गर्ने हो। ल